तर दाई छेउमा भएपछि मलाई देश संसारको चौतारी भन्दा पनि विशेष लाग्छ। दाईकै चौतारी, दाईकै पत्रकारिताको चौतारी, दाईकै सृजनशीलताको चौतारीमा त्यो दिनहरू सम्झिन्छु। र म चाहिँ अझ अहिले पछिल्लो समय चाहिँ तपाईँको नेपाल किताब यात्रामा छु। हिमालयदेखि महासागरसम्मको नेपाल किताब यात्रा, अङ्ग्रेजीमा H2O Nepal book journey, Himalaya to ocean Nepal book journey. यसमा तिनवटा किताबहरू कभर छ। पहिलो एभरेस्ट एन्ड अनफिनिस्ड स्टोरी, जो संसार सिर्फ सगरमाथा आधारित भएर पनि भुइँको कुरा गर्छ। यसले चाहिँ डेस्टिनेसनभन्दा जर्नीमा जोड दिन्छ। र रियल आरोहण भनेको चाहिँ तपाईँ कसरी टुप्पोमा पुग्नुहुन्छ होइन कि तपाईँ कसरी घर फर्किनुहुन्छ, खास गरी तपाईँ आफैतिर कसरी फर्किनुहुन्छ, के लिएर फर्किनुहुन्छ भन्ने कुरा गर्छ यो किताबले। अफकोर्स यसमा तपाईँको त्यहाँको ल्यान्डस्केप, त्यहाँको culture, Sir Edmund Hillary, Tenzing Norgay Sherpa र अनसक्सेसफुल स्टोरीहरू पनि छ। जरातिर फर्किन्छ। दाइलाई मैले यो पहिलो।
हस्, धन्यवाद धेरै।
दोस्रो किताब नेपाल किताब यात्राको दोस्रो किताब अप्पदीपो भव। एउटा फ्रस्ट्रेटेड, एडिक्टेड, बिग्रेको, भत्केको मान्छे हुन्छ, डिप्रेस्ड। उसले आफूले आफूलाई रूपान्तरण गर्न खोज्छ। त्यो क्रममा तीर्थयात्रामा जान्छ, कैलाश मानसरोवर, जो तीर्थको पनि तीर्थ मानिन्छ। त्यहाँ पुगेर उसले आफूले आफूलाई बदल्ने सोचसहित त्यहाँ पुग्छ, बदलेको अनुभूति पनि गर्छ, शिवको एक अंश भएको, बुद्धको एक अंश भएको अनुभूति गर्छ। तर फर्केर आउँदै गर्दा फेरि जस्ताको तस्तै दाइ। भनेपछि तीर्थ जाऊ, व्रत गर, धर्म गर, किताब पढ, गुरु भेट, तर सबभन्दा ठुलो गुरु तिम्रो तिमी नै हो। आफ्नो प्रकाश आफै बन। बुद्धको सार वाक्य अप्पदीपो भव। दाइ यो।
धन्यवाद।
तेस्रो किताब श्रीलङ्का स्मृति। यो नामले श्रीलङ्का स्मृति भए पनि खासमा यो ओसियन बुक हो। हिमालमा जन्मेको मान्छेको महासागर अनुभूति र महासागरको आवाजमा उसले हिमालयको साउन्ड फिल गर्छ। यसरी यसले चाहिँ वाननेसको कुरा गर्छ दाइ। यो तिनवटा सन्देश बोकेर अहिले म H2O Nepal book जर्नीको नाममा देशको 77 डिस्ट्रिक्ट र संसारभर यात्रारत छु। काहीँ मेरो खुट्टै पुग्छ, काहीँ किताबको खुट्टा पुग्छ दाइ। र आज यो यात्रा दाइकोमा आइपुग्दा यो यात्रा एकदमै अभिनन्दित भएको अनुभूति गरेको छु। दाइले कर्मले जे गरिरहनु भएको छ, किताबले भन्न खोजेको सन्देश त्यही हो।
ए अशोक, धेरै
दाइले जर्नीमा इम्पोर्टेन्स दिनुभएको छ। दाइ ऊ बेलादेखि हामीले थाहा पाएदेखि युवराज घिमिरे बिग ब्रान्ड, एउटा big contribution to the society, towards the society. र आज पनि दाइभित्रको रिपोर्टरलाई मर्न नदिकन लागिरहनु भएको छ। र पत्रकारिता मार्फत पनि सगरमाथा जस्तै अग्लिन सकिन्छ भन्ने दाइले उदाहरण प्रस्तुत गर्नुभएको छ। You are inspiration दाइ। र यो यात्रामा युवराज घिमिरे जोडिएको छ। I am so blessed दाइ।
अशोक, धेरै धन्यवाद है। यत्रो किनभनेदेखि पत्रकारिता भनेको त सन्देश मात्रै हो, मेसेज होइन, सोसाइटीलाई इन्फर्म गर्नु, विभिन्न सोसाइटीका संसारका विभिन्न पक्षबारे। त्यो मलाई लाग्छ यो किताबहरूमा कि यो किताबकामा लगानी भएका प्रयास नै त्यो सन्देशको प्रतीक हो। धेरै बधाई, शुभकामना। ल।
दाइको त आशीर्वादै। ल, राम्रो काम गरेपछि युवराज दाइबाट मैले आफैले राम्रो काम गरेँ भने दाइले अघि भने भएर।
ए होइन, एकदम होइन, एकदम एकदम।
र म अब यो H2O Nepal book journey मिडियामा जाँदैछ भन्ने सोच्दै थिएँ कि हिजो अस्ति, र त्यो क्रममा विभिन्न मिडियाहरूमा जान्छु र युवराज दाइकोबाट सुरु गर्छु भन्ने सोच थियो।
होइन, एकदम एकदम खुसी लाग्यो।
आज बिहान दाइकै कल आयो। I am so blessed दाइ।
Thank you.
You are more than books.
होइन होइन, त्यस्तो होइन
दाइको त्यो पिसफुलनेस, पोजिटिभ इनर्जी र हरेक पुस्तासँग उत्तिकै साथीत्व भएर अघि कतिपय मान्छेहरू आइरहनु भएको थियो दाइलाई भेट्न, मेरो साथी भनेर परिचय गराउनु भयो, तर I am your भाइ र एकदम एकदम दाइले पुलपुल्याएको भाइ।
होइन।